र परमेश्वरले आजको सेवकाईमा आशीर्वाद दिनुभएको छ। आजको वचनको सेवकाईमा म यहाँहरू सबैजनालाई स्वागत गर्दै म अगाडि बढ्न चाहन्छु र वचनको सेवकाईको लागि हामी विशेष गरेर प्रार्थना गर्नेछौँ र यो प्रार्थनामा हामीलाई मायाले बहिनी मायाले हामीलाई वचनको सेवकाईको लागि परमेश्वरसँग प्रार्थना गरिदिनुहुन्छ। मायालाई हामी स्वागत गर्छौँ।
हुन्छ, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। महान सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले यो सुन्दर समय हाम्रो निम्ति तपाईँले जुटाउनु भएको छ। तपाईँको उपस्थितिमा आउने मौका हामीलाई दिनुभएको छ। धन्यवाद भन्दछौँ प्रभु। यसै गरी हामीलाई फेरि पनि तपाईँको वचन सुन्ने मौकाहरू दिनुभएको लागि धन्यवाद। आज जति पनि वचनहरू प्रभु हामी दिनुहुन्छ, बाबाले तपाईँ परमेश्वरको अभिषेक उहाँमाथि राखिदिनुहोस्, तपाईँको आत्माको अभिषेक खनाउनुहोस् प्रभु। आज मण्डलीलाई के कुराहरूको खाँचो छ बोल्नमा तपाईँको आत्माले नै अगुवाई गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। हामी सुन्ने हरेक मण्डली परिवारलाई पनि त्यो आत्मिक कानहरू तपाईँले खोलिदिनुहोस् प्रभु। तपाईँको वचनलाई बुझ्ने समझ शक्तिहरू, ज्ञान बुद्धिहरू तपाईँले खुला गरिदिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। दुष्टले ल्याउने हरेक नकारात्मक कुराहरू, दुष्टको हरेक युक्ति योजनाहरू, डिस्टर्ब ल्याउने कुराहरू, हरेक कुराहरूलाई आज यस घडी तपाईँ येशू ख्रीष्टको नाउँमा हामी इन्कार गर्दछौँ। सबै कुराहरू हामी तपाईँको हातमा राख्दछौँ। तपाईँले सर्वशक्तिमान परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद भन्दछौँ सबै कुराहरूको निम्ति। आशिष माग्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा।
आमेन, आमेन, हालेलुया। धन्यवाद मायालाई। हामी जोडले ताली बजाएर एकचोटि प्रभुलाई धन्यवाद दिन्छौँ। आमेन। आजको मेरो विषय छ प्रार्थना। है, हामीसँग थुप्रै च्यालेन्जेस हुन्छ, थुप्रै चुनौतीका कुराहरू हुन्छ, हामीसँग थुप्रै उतार चढावका कुराहरू हुन्छ। हामी संसारमा छौँ है, हामीलाई थुप्रै कुराहरू चाहिन्छ। भौतिक कुराहरूको खाँचो हुन्छ, आत्मिक कुराहरूको खाँचो हुन्छ है, धेरै कुराहरूको आवश्यकता हुन्छ। तर ती सबै कुराहरूको बावजुदमा पनि हामी एउटा गीत गाउँछौँ नि होइन, के अरे, हामी प्रार्थनामा ल्याउँदैनौँ भन्ने एउटा गीत छ नि, के छ मम्मी? येशू कस्तो प्यारो मित्र, पापको भार उठाउनु भो। सबैले गाउनु त। क्रुस केश कहाँ ल्याउनु, हामीलाई कति शान्ति सुख गुमाउँछौँ, कति ल्याउँदैमा। सबै दुःख सुख गुमाउँछ, दुःखहरू गुमाउँछ, सबै शान्तिहरू गुमाउँछ, होइन, सबै कुराहरू गुमाउँछ अरे। कारण किन रहेछ त? अघि हामीले गीत गाएको, किनभने हामीले ती सबै कुराहरू ईश्वर कहाँ अर्थात् परमेश्वर कहाँ प्रार्थनामा ल्याउँदैनौँ भने। नानीहरू जाँदै हुनुहुन्छ, हुन्छ, धन्यवाद। नानीहरू आफ्नो क्लासमा जानुहुनेछ, टिचर्सहरू लिएर जानुहुनेछ है त। हामी किन हामी के भन्छ, बाइबलले के भन्दछ? प्रेरितको किताब 2:42 प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भाँच्ने। हामी शिक्षामा पनि लागेका छौँ, सङ्गतिमा पनि लागेका छौँ, रोटी भाँच्नेमा पनि हामी सहभागी भएका छौँ। तर अब एउटा अन्तिम पिलर के रह्यो? प्रार्थना। भक्तिसँगको प्रार्थनामा लागेर। हालेलुया। यदि लागेन भने के हुन्छ? अघि हामीले गाएको जस्तै है, हामी सबै सुख, सबै शान्ति हामी गुमाउँछौँ। किन गुमाउँछौँ? किनभने हामी भक्तिसँगले त्यो कुराहरूलाई परमेश्वरमा प्रार्थनामा हामी ल्याउँदैनौँ। प्रार्थना भनेको के हो? परमेश्वरसँग बातचित गर्नु हो है। मैले अघि एउटा स्लाइड दिएको छु सुरेश, त्यो स्लाइडलाई मलाई सहायता गर्नु होला है त। आमेन। है, त्यो चाहिँ के हो त? प्रार्थना भनेको हो, प्रार्थना परमेश्वरसँग के गर्नु हो? कुराकानी गर्नु हो। कुराकानी गर्नु भनेको के हो? म कुरा भन्छु, तपाईँ पनि भन्नुहुन्छ, म पनि भन्छु, तपाईँ पनि भन्नुहुन्छ।
भनेको एकोहोरो हुँदैन, तर कुराकानी भनेको के हुन्छ? दोहोरो हुन्छ। हालेलुया, आमेन। त्यसपछिबाट हामी हेर्छौँ यो प्रार्थना भन्ने शब्दलाई अङ्ग्रेजीमा प्रेयर्स भनेर भनिन्छ है। प्रार्थना भन्ने शब्दलाई अङ्ग्रेजीमा प्रेयर्स भनेर भनिन्छ। र यो प्रेयर्स भनेको चाहिँ के रहेछ त भन्ने बारेमा आज हामी हेर्छौँ। सबभन्दा पहिला नम्बर 1 मा हामी एकचोटि हेरौँ पहिलो सामुएलको किताब 12 अध्यायको 22, 23 र 24 पदलाई हेरौँ। मैले स्लाइड तयारी गरेको छु है, है। अनि आफ्नो महान नाउँको खातिर परमप्रभुले तिमीहरूलाई त्याग्नुहुने छैन, किनभने उहाँले तिमीहरूलाई आफ्नै निज प्रजा तुल्याउने निश्चय गर्नुभएको छ। तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेर परमप्रभुको अघि पाप गर्ने दिन चाहिँ मबाट परै रहोस्। जे ठिक छ र असल छ सो म तिमीहरूलाई देखाउनेछु। तिमीहरूले परमप्रभुको श्रद्धा गर र तिमीहरूका पुरा हृदयले इमानदारीसित उहाँको सेवा गर। तिमीहरूका निम्ति उहाँले कस्तो ठुलो काम गर्नुभएको छ सो विचार गर। हालेलुया, हालेलुया। एकजना यहाँ सामुएल अगमवक्ताले त्यहाँनिर इजरायलीहरूलाई के भन्नुहुन्छ, इजरायलीले राजा मागे, त्यो पनि राजा पनि दिए। अनि इजरायलीहरूको निम्ति परमप्रभुले ठुलो र महिमाको कामहरू गर्नुभयो, उत्साहको कामहरू गर्नुभयो। अब सामुएल बुढो हुन लागेको छ है, र त्यसपछिबाट अब सामुएलले इजरायलीलाई भन्नुहुन्छ, आफ्नो महान नाउँको खातिर परमप्रभुले तिमीहरूलाई त्याग्नुहुने छैन। भन्नुहोस् त, मलाई परमप्रभुले त्याग्नुहुने छैन। किन त्याग्नुहुन्न? उहाँले तिमीहरूलाई आफ्नै निज प्रजा तुल्याउने निश्चय गर्नुभएको छ। हालेलुया। किन त्याग्नुहुन्न त? किनभने परमप्रभुले हामीहरू सबैलाई उहाँको आफ्नै निजी प्रजा तुल्याउनको लागि के गर्नुभएको छ? निश्चय गर्नुभएको छ। भनेको मतलब He has already decided that we will become his own people. Hallelujah. आमेन। तपाईँले एउटाले अर्कालाई भन्नुहोस् त, तपाईँ उहाँको निजी प्रजा बन्नुहुनेछ। वास्तवमा बन्नुहुनेछ होइन, बन्नु भएको छ। आमेन। त्यस तिमीहरूका निम्ति प्रार्थना, अनि सामुएलले के भन्नुहुन्छ, तिमीहरूको निम्ति को जो तपाईँ परमप्रभु परमेश्वरको निजी प्रजा बन्नुभएको छ, र अब म तिमीहरूको निम्ति प्रार्थना गर्न छोडेँ भने मलाई के लाग्छ? पाप लाग्छ है। कतिचोटि पाप भनेको हाम्रो एक्टिभिटिज, हामीले गरेको काम है, हाम्रो व्यवहारबाट मात्रै हामी के भन्छौँ त? हामी पाप भन्छौँ होइन। तर के भन्छ भने हेर्नुहोस् है, परमप्रभुले चुन्नु भएको मानिस परमप्रभुको निजी प्रजाको निम्ति मैले प्रार्थना गर्न छोडेँ भने पनि मलाई के लाग्छ अरे? सामुएलले भन्दैछ मलाई पाप लाग्छ। अनि यो कुराले मलाई एकदमै भयावह बनायो है। मैले मेरो मानिसहरूको लागि, मेरो प्रजाको लागि, परमेश्वरले मलाई दिनुभएको घर घरमा छोराहरूको निम्ति प्रार्थना गर्न छोडे भनेदेखि मैले के गरेको हुँदो रहेछु? हजुर, पाप गरेको हुँदो रहेछु। तपाईँले एउटाले अर्कालाई भन्नुहोस् त, तपाईँले परमेश्वरको मानिसहरूको लागि, एक अर्काको लागि प्रार्थना गर्न छोड्नुभयो भने परमेश्वरको दृष्टिमा तपाईँले त पाप पो गरिराखेको रहेछ, हामीले त पाप पो गरिराखेको रहेछौँ त। हालेलुया। धेरै पटकमा त हामीले के भन्छौँ, प्रार्थना भनेको त त्यस्तो आँखा चिम्लेर गर्नु मात्रै भन्छ नि होइन। तर परमेश्वरको दृष्टिमा त के हो, एक अर्काको निम्ति परमेश्वरसँग प्रार्थना गर्नु भनेको त ठुलो कुरो पो रहेछ त। हेलो, कतिजनाले बुझ्दै हुन्छ होइन? त्यसपछिबाट के भन्छ भने तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेर परमप्रभुको अघि पाप गर्ने दिन चाहिँ मबाट परै रहोस्। फेरि भन्नु त, एउटाले अर्कोलाई भन्नुहोस् त, तपाईँको निम्ति प्रार्थना गर्न छोडेर परमप्रभुको अघि दिन चाहिँ, पाप गर्ने दिन चाहिँ मबाट परै रहोस्। यसको भनेको अर्थ के हो थाहा छ? म तपाईँको निम्ति प्रार्थना गर्छु भनेको नि त। हेलो, आमेन। कतिजना बुझ्दै हुनुहुन्छ? म तपाईँको लागि के गर्छु? प्रार्थना गर्छु है। अब सामुएलले के भन्नुहुन्छ, जे ठिक र असल छ सो म तिमीलाई देखाउनेछु। प्रार्थना गर्दै गर्दाखेरि चाहिँ के हुन्छ त, अब परमेश्वरले हामीलाई जे कुरा ठिक छ त्यो कुराहरू परमप्रभुले हामीलाई देखाउनुहुन्छ। हामीले प्रार्थना नै गरेनौँ भने त देख्दै देख्दैन नि त, होइन? प्रार्थना गऱ्यौँ भनेदेखि बल्ल परमेश्वरले हामीलाई ठिक कुरा यो हो, बेठिक कुरा यो हो भनेर हामीलाई परमेश्वरले देखाउनुहुन्छ। अस्ति राति उठेर मलाई परमेश्वरले प्रार्थना गर्नको लागि भन्नुभयो है, अनि मैले प्रार्थना गरेँ। अनि त्यस अन्य भाषामा प्रार्थना गरेँ, के को लागि प्रार्थना गरेँ थाहा छैन। जस परमेश्वरले भन्नुभयो, मलाई चित्र देखाउनु भयो, मैले प्रार्थना गरेँ। अनि त्यसपछि म प्रार्थना गरेर सुतेको त भरे त्यो व्यक्ति त यस्तो भयो कि त्यो एकदम गाडीमा कहाँ रहेछ, म पनि स्कुटरमा रहेछु। स्कुटरमा लिएर यसो युटर्न गरेको त एकजना पास्टर बाबाको छोरा है चाहिँ आत्तिएर गएर चाहिँ त्यो नै उता बाटो क्रस गर्न लागेको, भरे यता आएर चाहिँ त्यो ट्रकको त्यो चक्कामा ठोकिएर चाहिँ है रगताम्मै भयो। अनि त्यसपछि एउटा गएर यसो हेरेको त ओहो, त्यो त धेरै मान्छे पो रहेछ है भनेर चाहिँ मैले त्यसलाई ल्याएर चाहिँ हतार हतार स्कुटरमा लगेर चाहिँ मैले त्यहाँनिर उपचारहरू गरेको थिएँ। अनि बिहानै उठेर मैले उहाँलाई भने, धेरै मैले प्रार्थना गरेको छु, फलाना फलानालाई तिमीले अलिक होसियारसँगले राख्नु, परमेश्वरले के गर्नुहुन्छ, सुरक्षा गर्नुहुन्छ। हामी धेरै वर्ष अगाडि हामी कुनै एउटा सङ्गतिमा थियौँ है, त्यो सङ्गतिमा हामीले प्रार्थना गर्दै थियौँ। त्यो सङ्गतिमा प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले एकजना बहिनीको चित्र मलाई देखाउनु भयो है। अनि त्यसपछिबाट म चाहिँ त्यहाँबाट स्कुटर लिएर, त्यता सानो काइनेटिक होन्डा थियो है, त्यो स्कुटर लिएर म चाहिँ दौडेर त्यहाँनिर गएँ। त्यहाँनिर गएको त भरे त त्यो बहिनी त भित्र कोठामा गएर रुँदै रहेछ, पुरा रुँदै रहेछ है। अनि किन रोएको, के भयो भनेर भन्दा त घरमा कोही पनि छैन है। भरे त उसले के गर्न लागेको रहेछ, भरे त उसले म चाहिँ फाँसी लागेर मर्न लागेको थिएँ, तपाईँ नआउनु भएको भएदेखि म आज मरिसक्थेँ। अनि मैले प्रार्थना गरेँ है, अनि उनीहरूलाई हामीले घरमा ल्यायौँ, अनि सम्झायौँ। त्यसपछि फेरि उसको जीवनमा के भयो त, रेस्टोरेसन भयो। जब तपाईँले प्रार्थना गर्नुहुन्छ है, प्रभुले तपाईँलाई दर्शनमा देखाउनुहुन्छ, सपनामा देखाउनुहुन्छ, या प्रार्थना गर्दा गर्दै पनि त्यो व्यक्तिको बारेमा तपाईँलाई देखाउनुहुन्छ। असल कुरो के हो, बेठिक कुरो के हो, त्यो देखाउनुहुन्छ। हालेलुया। किनभने हामी उहाँको लागि के गरेका छौँ, परमेश्वरमा भएर हामी वास्ता अनि फिक्री गर्छौँ। हालेलुया। अनि एक दिन मलाई परमेश्वरले एकजना भाइको बारेमा देखाउनु भयो। उहाँलाई मैले बारम्बार बोलाएँ, बारम्बार बोलाएँ, बारम्बार बोलाएँ, आउनु भएन। पछिबाट म र मम्मी उहाँकै घरमा गयौँ, ल म तिम्रो घरमा आउँदैछु है भनेर म गएँ। त्यसपछि गइसकेपछि किन म जाने थाहा छैन, किन देखाउनु भएको थाहा छैन। तर त्यहाँ गइसकेपछि परमेश्वरले मलाई उहाँको बारेमा सबै देखाउनु भयो, तिम्रो बिजनेसमा यो यो हुँदैछ, यस्तो यस्तो हुँदैछ भनेर। पछिबाट भन्नुभयो, अँ यस्तो यस्तो भइरहेको छ भनेर भन्नुभयो। किन देखाउनु भएको? किनभने परमेश्वरले हामीलाई वास्ता गर्नुहुन्छ नि त। फेरि यसको मतलब के हो? अघि भनेछ परमप्रभुले तिमीहरूलाई त्याग्नु हुने छैन है, त्याग्नु भएको छैन। त्यही कारण त परमेश्वरले घरि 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 तपाईँ र मेरो लागि मानिसहरू खटाउनु भएको छ। हालेलुया, आमेन। कतिजना विश्वास गर्नुहुन्छ? तपाईँले एउटाले अर्कोलाई भन्नुहोस् त, परमप्रभुले हामीलाई त्याग्नु हुने छैन। हालेलुया। त्यसपछि एउटा बाइबलले के भन्छ, तिमीहरूले परमप्रभुको श्रद्धा गर र तिमीहरूका पुरा हृदयले इमान्दारीसित उहाँको सेवा गर। परमेश्वरले तपाईँलाई त्याग्नु भएको छैन, परमप्रभुले तपाईँलाई बचाउनु भएको छ। किन बचाउनु भएको छ भन्नुहोस्? श्रद्धासँगले पुरा हृदयले परमप्रभुको सेवा गर। ल, एउटाले अर्कोलाई भन्नुहोस् त, श्रद्धासँगले इमान्दारीसँगले पुरा हृदयले परमप्रभुको सेवा गर। किन त्याग्नु भएको छैन? किन त्याग्नु भएको छैन? किनभने परमेश्वरले तपाईँ र मैले उहाँको सेवा गरेको चाहनुहुन्छ। Hallelujah, hallelujah. Come on, church. Hallelujah. तिमीहरूका निम्ति उहाँले कस्तो ठुलो काम गर्नुभएको छ सो विचार गर। आज एकछिन विचार गर्नु त, तपाईँको निम्ति उहाँले के काम गर्नुभएको छ? मैले विचार गर्दै थिएँ जब हामी यो ठाउँमा सानो थियौँ, आयौँ है, हो गाह्रो थियो, हाम्रो शान्ता दिदीलाई थाहा छ, लिडिया दिदीलाई थाहा छ है। अनि हामी कस्तो थियौँ उहाँहरूलाई तपाईँले सोध्नुहोस् त, कसरी फोकस अन क्राइस्ट चर्च सुरु भयो भनेर उहाँहरूलाई सोध्नुहोस् त, उहाँले यसको वृत्तान्त बताउनुहुन्छ।
कस्तो गाह्रो भयो, कस्तो अप्ठ्यारो भयो यो माइतीलाई सोध्नुहोस् त है। अनि लिडिया दिदीलाई सोध्नुहोस् त, शान्ता दिदी पनि आउनु भएको छ आज, हाम्रो मिना पनि छ त्यहाँ है। सोध्नुहोस् त कसरी परमेश्वरले काम गर्नुभयो। हेर्नु त, त्यो ठुलो काम परमेश्वरले तिमीहरूको लागि गर्नुभएको छ, त्यसलाई के गर, विचार गर। Don't forget. परमेश्वरले गर्नुभएको कामहरूलाई नबिर्सनुहोस्। बाइबलले भन्दछ परमेश्वरले ठुलो काम गर्नुभएको छ। भन्नुहोस् त, परमेश्वरले ठुलो काम गर्नुभएको छ। अनि त्यसको के गर, विचार गर। हालेलुया। जब हामी प्रार्थना गर्छौँ नि प्रिय, प्रार्थना गर्दै गर्दाखेरि यी कुराहरू हामीलाई थाहा हुनुपर्छ। यो कुराहरू कहिल्यै पनि हामीले बिर्सनु हुँदैन। हामी परमेश्वरले हामीले सेवकाईमा बोलाउनु भएको छ, हामी कस्तो अवस्थामा थियौँ है, कसरी हामीलाई परमेश्वरले बोलाउनु भयो, त्यति बेलाको मेरो समर्पणता के थियो, त्यति बेला मैले परमेश्वरसँग के मागेको थिएँ है, त्यति बेला मैले परमेश्वरसँग कसरी प्रार्थना गर्थेँ। अस्ति सुरक्षा र सन्तोष आएको थियो। बाई the way, सुरक्षा र सन्तोष अहिले थाइल्यान्डमा गएको छ है। अब थाइल्यान्डबाट फेरि फर्केर आएर काठमाडौँमा आउनुहुन्छ अनि काठमाडौँमा आएपछि उहाँहरू फेरि फर्किनुहुन्छ। मण्डली परिवार सबैलाई धन्यवाद भन्नुभएको छ है, प्रार्थनामा पनि याद गर्नुहोला। अनि हामीले अस्ति बसेर भन्दै थियौँ, सुरक्षालाई हाम्रो सेवकाईको बारेमा धेरै थाहा छ, जुन कुराहरू हाम्रो प्रशंसा र नेताहरूलाई त्यति कुरा थाहा छैन। अनि हामीले सुरक्षाको सेवा, हामीले सुरक्षासँग गरेको सेवकाईलाई हामीले भन्दै थियौँ। अनि हामी कसरी प्रार्थना गर्थ्यौँ है, बिहानै उठेर है, कोही पनि थिएन, सुरक्षाले गिटार बजाउँथ्यो अनि हामी प्रार्थना गर्थ्यौँ। अनि त्यसपछि एउटा सुरक्षाले हाम्रो लागि हात राखेर प्रार्थना गर्थ्यो सुरक्षा है। अनि सानो थियो, उसले भन्थ्यो, परमेश्वर पिता तपाईँले बाबा र मम्मीलाई अभिषेक गर्नुहोस् है, र तपाईँको सेवा गर्नको लागि है तपाईँले सबै बाटोहरू खुला गरिदिनुहोस् भनेर प्रार्थना गर्थ्यो। सानो थियो है। म त्यहाँ हाम्रो आमालाई भन्थेँ, आमाले, हाम्रो सुरेशको मम्मी आमाले है, कोही बेला आमाले भन्नुहुन्थ्यो तिमीहरू त आउँदै आउँदैनौ भनेर भन्नुहुन्थ्यो। अनि मैले आमालाई भन्थेँ, आमा तपाईँ नै होइन हाम्रो लागि प्रार्थना गर्ने कि हाम्रो पास्टर बाबा र है पास्टर मम्मीको लागि ढोकाहरू खुला गरिदिनुहोस्, संसारभरि लैजानुहोस् भनेर प्रार्थना गर्ने तपाईँ नै होइन भनेर मैले आमालाई भन्थेँ है। त्यति बेलाको समयलाई हामी बिर्सनु हुँदैन। आमेन, हालेलुया। किनभने परमेश्वरले के गर्नुभएको छ, ठुलो काम गर्नुभएको छ। Every time we come to God, जब जब हामी परमेश्वरमा हामी आउँछौँ, प्रार्थनाको विषयहरूलाई लिएर आउँछौँ भनेदेखि यो कुराहरूलाई हामीले याद गर्नुपर्छ। हालेलुया, आमेन। अनि त्यसपछि अर्को प्रार्थनाले के गर्छ त है, what does the prayers do? प्रार्थनाले के गर्छ? नम्बर वानमा के गर्छ? प्लिजेस गड। यसले के गर्ने गर्छ? परमेश्वरलाई प्रसन्न तुल्याउँछ। प्रार्थनाले के गर्छ? परमेश्वरलाई प्रसन्न तुल्याउँछ। हालेलुया, आमेन। भन्नुहोस्, प्रार्थनाले परमेश्वरलाई प्रसन्न तुल्याउँछ। अब प्रार्थनाले परमेश्वरलाई के गर्छ? प्रसन्न तुल्याउँछ। That's why God asks us to pray. त्यही कारण येशूले भन्नुभयो, प्रार्थना गर ताकि तिमीहरू परीक्षामा नपर। कसले भन्नुभयो? येशूले भन्नुभयो। आमेन। प्रार्थना गर ताकि तिमीहरू परीक्षामा नपर। र प्रार्थना गर्दाखेरि के हुँदो रहेछ? परमेश्वरलाई प्रसन्न तुल्याउँदो रहेछ। हालेलुया। दोस्रो कुरो के हुँदो रहेछ? प्रार्थना गर्दाखेरि के हुँदो रहेछ? हामीलाई परीक्षाहरूबाट हामीलाई परमेश्वरले बचाउनुहुन्छ, सुरक्षा दिनुहुन्छ। प्रार्थना गर्दाखेरि हामीलाई परीक्षा आयो भने पनि त्यो परीक्षामा पर्न दिनुहुन्न। परीक्षा आउँछ, तर हामी प्रार्थनामा छौँ भने त्यो हाम्रो प्रार्थनाको कारणले हामीलाई त्यो परीक्षामा पर्न दिँदैन। यस उदाहरणको लागि म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। हेर्नुहोस् है, नानी यहाँनिर खेल्दैछ है, तपाईँ त्यहाँ हेरिराख्नु भएको छ, छेउमा आगो बलेको छ है। अब त्यो नानी खेल्दै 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 आगोमा जायो भनेदेखि के भन्नुहुन्छ तपाईँ? जा जा जा, एक्सपिरियन्स गर भन्नुहुन्छ। के गर्नुहुन्छ? थपक्क त्यहाँनिर टिपेर तपाईँ आगोदेखि बचाउनुहुन्छ। आमेन। हाम्रो लागि पनि परमेश्वरले के गर्नुहुन्छ? त्यस्तै नै गर्नुहुन्छ। जब जब परीक्षा आउँछ है, परीक्षा आउँदैन होइन, परीक्षा आउँछ, भन्नुहोस्, परीक्षा आउँछ। के गर्ने त उसो भए? परीक्षा आयो भनेदेखि म त चर्चै जान्न भनेर जानै छोडिदिने, हजुर, म सङ्गति नै गर्दिनँ भनेर सङ्गति गर्नै छोडिदिने, म बाइबल पढ्दै पढ्दिनँ भनेर पढ्नै छोडिदिने होइन। जब परीक्षा आउँछ नि त्यति बेला झन् परमेश्वरको नजिकमा जानुहोस् अनि परमेश्वरले तपाईँलाई त्यो परीक्षा पर्नबाट के गर्नुहुन्छ? जोगाउनुहुन्छ। एकचोटि ताली बजाएर हाम्रो प्रभुलाई हालेलुया। अनि त्यसपछिबाट तेस्रो कुरामा एस्योर्स गड्स प्रेजेन्स। जब हामी प्रार्थना गर्छौँ नि, प्रार्थना जति प्रार्थना गर्छौँ त्यति नै परमेश्वरले उहाँको उपस्थितिको निश्चयता हामीलाई दिनुहुन्छ। हालेलुया। प्रार्थना गर्दै गर्दाखेरि तपाईँलाई थाहा छ, प्रभु येशूले डाँडामा गएर प्रार्थना गर्नुभयो, के भयो? बादल आयो अनि प्रभुको रूप नै परिवर्तन भएको थियो। हालेलुया, हालेलुया। प्रभु येशू गेत्समनीमा गएर प्रार्थना गर्नुभयो, के भयो? प्रभुको शरीरबाट के भएको थियो? पसिना, रगतको रूपमा पसिना निस्केर आएको थियो। है, जब प्रार्थना गर्छ नि, प्रार्थना गर्दै गर्दाखेरि के हुन्छ? परमेश्वरको त्यो असीमित अनुग्रह र असीमित अभिषेकले हामीलाई घेर्नुहुन्छ। त्यही कारण don't stop praying, प्रार्थना गर्न बन्द नगर्नुहोस्। भन्नुहोस् त एउटाले अर्कोलाई, प्रार्थना गर्न बन्द नगर्नुहोस्। हालेलुया। अनि त्यसपछि एउटा यिल्ड्स टु गड, यसले के ल्याउँछ? जति हामी प्रार्थना गर्छौँ प्रभुमा, त्यति नै हामी समर्पित हुनको लागि हामीलाई के गर्दछ? सहायता गर्दछ। प्रभुमा त्यति नै हामीलाई आफ्नो समर्पणतामा सहायता गर्दछ। मेरो बोलावटमा परमेश्वरले अझै मलाई समर्पणता हुनको लागि मलाई सहायता गर्नुहुन्छ। मेरो सेवकाई के हो, मेरो जिम्मेवारी के हो, मैले के गर्नुपर्छ भन्ने कुराहरूमा परमेश्वरले आफै नै पवित्र आत्माद्वारा हामीलाई के गर्नुहुन्छ? अगुवाई गर्नुहुन्छ। हालेलुया। हामी कसैलाई काम दियो भनेको ल आउनुहोस् तिमीले यो काम गर है भनेर काम लगाउन मिल्छ होइन, तर परमेश्वरले दिनुभएको जिम्मेवारी ल तिमीले यो गर भनेर भन्न मिल्छ? मिल्दैन। परमेश्वरले हामीलाई दिनुभएको बोलावट, सेवकाई, जिम्मेवारी सबै कुराहरूमा समर्पणता कति बेला हुन्छ? जब हामी प्रार्थनामा अगाडि बढेका हुन्छौँ। हालेलुया। अनि त्यसपछिबाट के हुन्छ? इफेक्टिभ। अनि यो के हुन्छ? प्रार्थना चाहिँ के हुन्छ? एकदमै प्रभावशाली हुन्छ है। प्रार्थना फेरि सबैलाई मनपर्छ है। म कतिजना मेरो साथीहरूलाई भेट्छु अनि उहाँले मलाई चिन्नुहुन्छ, म पास्टर हो, क्रिस्चियन हो भनेर है। अनि उहाँले भन्नुहुन्छ, रविशर प्रार्थना गरिदिनुहोस् है भन्छ है। प्रार्थना त सबैलाई मनपर्छ, हेर्नु न है। प्रार्थना माग्नको लागि तपाईँ चर्च नै आउनु पर्दैन, अन्य जातिले पनि के गर्छ? प्रार्थना मन पराउँछ। हिन्दूले मन पराउँछ, बुद्धिस्टले मन पराउँछ, क्रिस्चियनले मन पराउँछ है। तर के हुन्छ भने बाइबलले भन्दछ परमेश्वरको जनहरूको प्रार्थना चाहिँ के हुन्छ? प्रभावशाली हुन्छ। हामी अरू चाहिँ धर्म कर्म गर्ने मान्छेले पनि प्रार्थना गर्छ है, सदुकी फरिसीहरूले पनि प्रार्थना गर्छ है, तर परमेश्वरको निजी प्रजाहरूले गरेको प्रार्थना के हुन्छ? प्रभावशाली हुन्छ। हालेलुया। अनि त्यसपछि एउटा रेभेलेसन अफ अनसर्चेबल थिङ्स भनेको चाहिँ है, जब हामी प्रार्थना गर्छौँ नि, परमेश्वरले हामीलाई उहाँको गोप्य र रहस्यका कुराहरू देखाउनुहुन्छ। एउटै वचन हो, तर त्यही वचनबाट परमेश्वरले नयाँ नयाँ प्रकाशहरू परमेश्वरले हामीलाई दिनुहुन्छ। कतिजना तपाईँलाई मनपर्छ कि परमेश्वरको वचनबाट नयाँ नयाँ प्रकाशहरू आएको होस्? मनपर्छ? अब के गर्ने उसो भएदेखि? के गर्ने? प्रार्थना गर्ने। भन्नुहोस्, अलिक जोडले भन्नु न, प्रार्थना गर्ने। हालेलुया, आमेन। त्यसपछि एउटा बाइबलले के भन्छ? प्रार्थनाले के गर्छ? स्यान्क्टिफिकेसन अफ his creation. अब ध्यान दिएर सुन्नुहोस् है, के भन्दैछ? प्रार्थनाले के गर्छ? जति हामी प्रार्थना गर्छौँ नि, त्यति नै हामी के गर्छ? स्यान्क्टिफिकेसन अफ his creation, उहाँको सृष्टिलाई पनि शुद्धता आउँछ। प्रार्थना सृष्टि भनेको के हो? हावा है, घाम, पानी, सबै कुराहरू, मानिस, जनावर, सबै कुराहरू उहाँको सृष्टि हो कि होइन? भनेपछि हामी प्रार्थना गर्दाखेरि के हुन्छ अरे? परमेश्वरको सृष्टिमा पनि शुद्धता आउँछ। म तपाईँलाई एक दुईवटा खण्डहरू पढेर म तपाईँलाई आशिषित तुल्याउन चाहन्छु आज बिहान। परमेश्वर प्रार्थनाले के गर्छ? परमेश्वरलाई प्रसन्न तुल्याउँछ। हितोपदेशको किताब 15:8 भन्छ, दुष्ट मानिसको बलिदान परमप्रभुको दृष्टिमा घृणित हुन्छ, तर इमानसँग चल्नेको प्रार्थनादेखि उहाँ प्रसन्न हुनुहुन्छ। हालेलुया।
कुनै पनि कुराहरू तपाईभित्र दुष्टता छ कि छैन भन्ने कुराहरू मान्छेले जाँचेर, पास्टरले जाँचेर, अगुवाले जाँचेर हुँदैन, तर परमप्रभुले हामी भित्र भएको हृदयलाई जाँच्नुहुन्छ। हालेलुया। अनि बाइबलले भन्छ दुष्ट मानिसको बलिदान, दुष्ट मानिसले जतिसुकै ठुलो बलिदान ल्याए तापनि त्यसको बलिदान परमप्रभुको दृष्टिमा के हुन्छ अरे? घृणित हुन्छ। तर इमानसँग चल्नेको प्रार्थनादेखि उहाँ प्रसन्न हुनुहुन्छ। हालेलुया। भन्नुहोस् प्रभुलाई, प्रभु मलाई इमानसँग चल्नुको लागि त्यो आत्मा दिनुहोस्। हालेलुया। दोस्रो तिमोथीको किताब 2:1 र 2 पदमा, 1, 2, 3 मा सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाइयो। राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारको धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहण योग्य छ। भनेपछि तपाईँ र मैले गर्ने प्रार्थना हेर्नुहोस् है, हामी के गर्ने? नम्र निवेदन गर्ने, प्रार्थना गर्ने, मध्यस्थता गर्ने, अन्तर्विन्ती गर्ने। कसको लागि? राजाहरूको लागि पनि गर्ने, उच्च पदमा भएकाहरूको लागि पनि गर्ने। अनि त्यसपछि अरू के गर्नु? हामी मण्डलीमा भएको पास्टरहरूको लागि पनि गर्ने, पास्टर बुवाहरूको लागि पनि गर्ने, अगुवाहरूको लागि पनि गर्ने, झुन्ड अगुवाहरूको लागि पनि गर्ने, अनि झुन्ड अगुवाहरूले अरूहरूको लागि पनि गर्ने। है, हरेकले एक अर्काको निम्ति बोझ लिएर प्रार्थना गर्ने। किनभनेदेखि बाइबलले के भन्दछ, यसले के गर्छ अरे, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारको धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। हालेलुया। अनि जति हामी प्रार्थना गर्छौँ नि, त्यति बेला हामी के हुन्छौँ? निर्धक्क भनेको छाती फुलाएर बोल्डली साहससँगले हामी कुनै पनि कुराहरू घोषणा गर्न सक्छौँ हामी। तर प्रार्थना भएन, कुनै कुरा बोल्नु पऱ्यो भने के हुन्छ? ढकाउँछ नि त, होइन? ढकस आउँछ नि त, है, हामीलाई भय आउँछ नि त, है। अनि शान्ति पनि हुँदैन, हामीलाई अशान्ति हुन्छ। तर प्रार्थनासहित हामी तयारी भएका छौँ। तपाईँ सेवा सञ्चालन गर्नुहुन्छ, प्रार्थनासहित गर्नुहोस्। सङ्गतिमा आउनुहुन्छ, प्रार्थनासहित आउनुहोस्। वचन प्रचार गर्नको लागि तयारी हुनुहुन्छ, प्रार्थनासहित तयारी हुनुहोस्। आराधना गर्नको लागि तपाईँ तयारी हुनुहुन्छ, प्रार्थना साथ गर्नुहोस्। घरेलु सङ्गतिमा तपाईँ जानुहुन्छ तयारी भएर, प्रार्थना साथ जानुहोस्, ताकि हामी निर्धक्क भएर शान्तिपूर्ण भएरमा आदरणीय जीवन बिताउँदै एउटाले अर्कोलाई हामी हौसला दिन सकौँ। किनभने बाइबलले भन्दछ यो चाहिँ हाम्रो मुक्तिदाता परमेश्वरको दृष्टिमा के छ अरे? असल र ग्रहण योग्य छ। हालेलुया, हालेलुया। एकचोटि ताली बजाएर प्रभुलाई धन्यवाद। त्यसपछि एउटा बाइबलले भन्छ अर्को चाहिँ के हो? रेसिस्ट टेम्पटेसन, परीक्षाहरूको विद्रोह गर्नुहोस्। भन्नुहोस्, परीक्षाहरूको विद्रोह गर्नुहोस्, परीक्षाहरूको विद्रोह गर्नुहोस्। Come on, church. परीक्षाहरूको विद्रोह गर्नुहोस् भनेको मतलब चाहिँ फेरि के चाहिँ स्टुडेन्ट्सहरूले त्यो महिना तिन तिन महिनामा लेख्छ नि जाँच परीक्षा, त्यसको विद्रोह गर्नुहोस् भनेको होइन। त्यो त तपाईँले लेख्नै पर्छ। त्यो लेख्नु भएन भने फेरि तपाईँ अर्को ठाउँमा जानुहुन्न है। त्यसको लागि तपाईँले मेहनत गर्नै पर्छ। तर परीक्षाहरूको लागि जसै तपाईँ र मेरो जीवनमा विभिन्न किसिमको परीक्षाहरू आउँछ, साथी सङ्गीहरूबाट आउँछ। आज बिहान तपाईँ मण्डली आउँदै गर्दाखेरि पनि तपाईँलाई कतिजनालाई परीक्षा आयो होला, घरमा छोराछोरीले तपाईँलाई रिस उठायो होला है, अनि त्यसपछिबाट तपाईँलाई गाह्रो भयो होला, अप्ठ्यारो भयो होला। घर सङ्गतिमा आउने बेलामा तपाईँलाई मान्छेहरू आएर पाहुनाहरू आएर ए हामी यस्तोमा जाउँ न, कार्यक्रममा जाउँ न भनेर भन्यो होला है। आज बिहान पनि हामीले त्यहाँनिर यहाँ म पुरा तयारी भएर आएको थिएँ है, त्यहाँ आउने बित्तिकै त्यहाँ अर्को कुरो आएर त्यहाँनिर विद्रोह गर्न थाल्यो है। मैले भने न येशूको नाममा तिमीले त्यो भन्नै पाउँदैन है। सबै कुरा परीक्षा हामीले एकअर्काको विद्रोह गर्ने होइन, परमेश्वरको विद्रोह गर्ने होइन, वचनको विद्रोह गर्ने होइन, सेवकाईको विद्रोह गर्ने होइन। तर बाइबलले के भन्छ? परीक्षाहरूको चाहिँ विद्रोह गर। हामी तपाईँलाई सेवकाईमा अगाडि बढ्न नदिने परीक्षाहरू आउँछ, विद्रोह गर्नुहोस्। भन्नुहोस्, विद्रोह गर्नुहोस्।
आमेन। हामीले देख्छौँ त्यहाँनिर गोलायतले के गरेको थिए, 40 वर्षसम्म चाहिँ इजरायलीहरूलाई के गरेका थिए, ललकारेका थिए। 40 वर्ष होइन, सरी, 40 दिनसम्म है ललकारेको थिए। अनि इजरायलीहरू डराएर बसेको थिए, थरथर कामेका थिए। तर जब परमेश्वरको जन परमप्रभुले अनुग्रह गर्नुभएको मानिस को को थियो? परमेश्वरले नियुक्ति गर्नुभएको अनुग्रहको मानिस को को थियो? सुनेन हो? कम अन, मसँग तपाईँ बोल्नुहोस् न, को थियो? अझै सुनेन, अझै चर्को स्वरले नडराई भन्नु न, को थियो? दाउद। अनि त्यो दाउदले के भन्यो? अब गोलायतले के भन्यो? त बेखतने होइन है, तँलाई परमप्रभु परमेश्वरको जनहरूको विद्रोह गर्नु कसले सिकायो? तँलाई त म है येशू ख्रीष्टको नाउँमा अर्थात् परमप्रभुको नाउँमा म खडा भएको छु, तँलाई त मैले जानेको छु त के गर्नुपर्छ भनेर। फुच्चे दाउदले के गर्न थाल्यो? परमप्रभुको नाउँमा त्यो ठुलो गोलायतलाई के गर्न थाल्यो? विद्रोह गर्न थाल्यो। हेलो, हामीलाई परमेश्वरले दिनुभएको जुन अनुग्रह छ, त्यो अनुग्रहमा परमप्रभुले हामीलाई के गर्नुहुन्छ? त्यो साहस, त्यो बल, त्यो शक्ति अनि त्यो सामर्थ्य दिनुहुन्छ, जसको कारणले गर्दाखेरि परमप्रभुले हामीमाथि निगाह गर्नुभएको छ। हालेलुया। अनि हामी अर्को स्लाइडमा हेर्छौँ, मेरो कम्प्युटर मेरो ल्यापटपमा भयो। ओके, त्यसपछि एउटा एस्युज गड्स प्रेजेन्स। अनि हामी के भन्छौँ यहाँनिर? त्यो भनेको के हो? प्रार्थना गर्दाखेरि परमेश्वरको उपस्थितिको निश्चयताको हामी अनुभव गर्छौँ। परमेश्वरको उपस्थिति प्रार्थना गर्दाखेरि अघि पनि हामीले हेरेका छौँ। भजन सङ्ग्रहको किताब 145:18 पदले भन्छ, परमप्रभुलाई पुकारा गर्नेहरू सबैका नजिक उहाँ हुनुहुन्छ, सबैका नजिक जसले उहाँलाई सत्यतामा पुकार्दछ। भन्नुहोस्, परमप्रभुको पुकारा गर्नेहरूको नजिक उहाँ हुनुहुन्छ। हालेलुया। भनेको मतलब के हो? परमेश्वरसँग प्रार्थना गर्नेहरूको नजिक परमप्रभु हुनुहुन्छ। हालेलुया। जस जसले उहाँलाई सत्यतामा पुकार्दछ उनीहरू सबैको नजिक परमप्रभु परमेश्वर हुनुहुन्छ। हालेलुया, आमेन। त्यसपछिबाट बाइबलले भन्छ याकूबको किताब 4:8 पदमा, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो, तिमीहरूका हात चोखा पार, दोमनका मानिस हो, तिमीहरूका हृदय के गर, शुद्ध पार। हालेलुया। परमेश्वरको वचनले के भन्छ? हामीहरू हरेकलाई त्यो निमन्त्रणा दिनुहुन्छ। मलाई त्यो मल्टिप्लग दिनु एकचोटि। अनि बाइबलले भन्छ परमेश्वरको नजिक आओ। भन्नुहोस्, परमेश्वरको नजिक आओ, परमेश्वरको नजिक आओ र उहाँ तपाईँको नजिक आउनुहुन्छ। हालेलुया, हालेलुया, आमेन। त्यसपछि एउटा अर्को खण्डमा हामी जान्छौँ। अर्को वाइ भनेको के हो? यिल्ड्स टु गड, परमेश्वरमा के गर्नु? अर्पण गर्नु। प्रार्थना चाहिँ के हो? आज्ञाकारिता हो। प्रार्थना के हो? आज्ञाकारिता हो। हरेक कुरामा परमेश्वरको वचनमा हामी के भन्छौँ? यस एन्ड आमेन भन्छौँ। परमेश्वरको वचन हाम्रो लागि के हो? कहानी होइन। परमेश्वरको वचन हाम्रो लागि के हो? हाम्रो लागि परमेश्वरको वचन चाहिँ स्टोरी होइन। परमेश्वरको वचन हाम्रो लागि के हो? यस एन्ड आमेन हो। हालेलुया, आमेन। त्यसपछि एउटा बाइबलले भन्दछ कि प्रार्थना चाहिँ के हो? हाम्रो लागि आज्ञाकारिता हो। जे कुरा परमेश्वरको वचनमा छ, yes and amen. Hallelujah, hallelujah. Okay, लुकाको किताब 18:1 पदमा भन्छ, तिमीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभएको थियो। लुकाको किताब 18:1 के भन्छ? प्रभुले मानिसहरूलाई दृष्टान्त भन्नुभयो है, उहाँले एउटा कथा भन्नुभयो, या चाहिँ उहाँले एउटा उदाहरण दिनुभयो। किन? ताकि तिनीहरूले सधैँभरि के गरिरहन सकुन्? प्रार्थना गरून् र निराश नहुन्। प्रार्थना नगर्ने मान्छे छिट्टो निराश हुन्छ है। प्रार्थना गर्ने मान्छेलाई जस्तो सुकै निराशाहरू आए तापनि परमेश्वर उहाँसँग हुनुभएको कारणले कुनै पनि निराशाका कुराहरूले छुन सक्दैन। हालेलुया, आमेन। त्यसपछिबाट पहिलो थेसलोनिकीको किताब 5:16, 17, 18, 19 र 20 पदले भन्छ, सधैँ आनन्दित रहो भन्नु, सधैँ आनन्दित रहो। कतिजना आनन्दित हुनुहुन्छ आज? हजुर, ल तपाईँले एउटा गर्नुहोस् भाइ, सधैँ आनन्दित रहनुहोस्। हालेलुया, आमेन। अनि त्यसपछिबाट बाइबलले के भन्छ, हो त्यो आनन्दमा बल्ल के हुन्छ, निरन्तर प्रार्थना गरिरहोस्। आनन्द रहन नसक्ने मान्छेले निरन्तर प्रार्थना गर्न सक्छ र? सक्छ? सक्दैन है। निरन्तर प्रार्थना गरिरहने मान्छे दुःखमा पनि, कष्टमा पनि, पीडामा पनि, सङ्घर्षमा पनि सधैँभरि परमप्रभुमा ऊ के हुन सक्छ? आनन्द रहन सक्छ। आनन्दले ठुलो विजय प्राप्त गर्छ है। प्रिय, मैले एकजना प्रभुको जन्मको बायोग्राफी पढेको थिएँ है, त्यहाँनिर डक्टर ओरल रोबर्ट्स भन्ने, जसको किताब म धेरै पढ्थेँ पहिला, ओरल रोबर्ट्स, अमेरिकामा ओरल रोबर्ट्स युनिभर्सिटी भन्ने पनि छ है। त्यहाँ चाहिँ एकदम ठुलो सेवकाई गर्ने प्रभुको जन्म हुनुहुन्छ, धेरै प्रभुको सेवकाई गर्ने, चङ्गाईको सेवकाई गर्ने, ठाउँ ठाउँमा गएर चाहिँ प्रभुको प्रचार गर्ने व्यक्ति हुनुहुन्छ। उहाँले आफ्नो नाउँमा एउटा के राख्नु भएको छ, ओरल रोबर्ट्स युनिभर्सिटी भनेर पनि अमेरिकामा छ, तपाईँले सर्च गर्न सक्नुहुन्छ है। अनि उहाँको छोरा चाहिँ के हो त, रिचर्ड रोबर्ट्स। अनि रिचर्ड रोबर्ट्सको ठुलो बिजनेसहरू थियो, धेरै अमेरिकामा धेरै ठुलो बिजनेसहरू थियो। अनि त्यसपछिबाट त्यो सबै बिजनेसहरू के हो, डामाडोल भयो। अब स्कुलमा कलेजमा आउने विद्यार्थीहरूलाई पनि सपोर्ट गर्नको लागि गाह्रो भयो। अब यस्तो समय आयो कि अब त्यो ओरल रोबर्ट्स युनिभर्सिटी नै बन्द होला होला जस्तो पो अवस्था आयो है। अनि एक दिन उहाँ चाहिँ कसको भन्ने एउटा मलाई नाम यहाँ आएको छ, मेरो बुकमा आएको छैन है। अनि उहाँकोमा सेवकाई गर्नको लागि जानु, होइन केनेथ हेगिनको है, केनेथ हेगिनको उहाँ सेवकाई गर्नको लागि जानुभयो। उहाँ पनि प्रभुको जन्म हुनुहुन्छ है। अनि त्यसपछि गएर त उहाँले सेवकाई गर्न लाग्नु थियो, प्रचार गर्न लाग्नु भएको थियो, प्रार्थना गर्दै हुनुहुन्थ्यो। अचानक उहाँ त हाँसेको हाँसेकै हाँसेको हाँसेकै हाँसेको हाँसेकै भयो है। फर the first time पहिलोपटक उहाँलाई थुप्रो ऋणहरू लागेको छ, धेरै समस्या आएको छ, उहाँको व्यापार व्यवसाय सबै डामाडोल भएको छ, अब यो कलेज पनि बन्द हुन लागेको छ र उहाँ चाहिँ के गर्नुभयो, हाँसेको हाँसेकै हाँसेको हाँसेकै हुनुभयो। अनि अन्तमा उहाँले प्रचार गर्नु खोज्नुहुन्छ, हाँसिहाल्नुहुन्छ है। त्यहाँबाट सबै मण्डली कङ्ग्रिगेसनमा त्यो आत्माले चाहिँ काम गर्नु थाल्नुभयो। अनि अन्तमा प्रभुले रिचर्ड रोबर्ट्सलाई भन्नुभयो, हेर तँसँग म छु है, त नडरा भनेर भन्नुभयो। अनि त्यो सेवकाई सकेर घरमा जाँदाखेरि त उहाँको त्यो सबै ऋणहरू चाहिँ चुक्ता गर्नको लागि कसले हो कसले कहाँबाट थाहा छैन, उहाँले कसलाई पनि भनेको छैन है। उहाँले सबै ऋणहरू चुक्ता गर्नको लागि उहाँको ब्याङ्कको एकाउन्टमा यति धेरै पैसाहरू चाहिँ जम्मा भएको चाहिँ उहाँले आफ्नो किताबमा लेख्नुभएको थियो है। मैले गवाई पनि सुनेको थिएँ, मसँग भिडियो पनि छ है अफिसमा। अनि परमेश्वरले के गर्नुहुन्छ, त्यो आनन्द तपाईँलाई मलाई दिन चाहनुहुन्छ। हालेलुया। जुन आनन्दले हामी सबै कुराहरूमाथि हामी विजय पाउन सक्छौँ। त्यही कारण पावलले भन्नुभयो, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। हालेलुया। भन्नु सेवकालीहरूलाई प्रभुमा आनन्द गर्नुहोस्। हामीले आनन्द गर्ने कुरा बाहिर केही पनि छैन भनिदिनुहोस्। हामीले आनन्द गर्ने कुरा बाहिर संसारमा केही पनि छैन। हामीले आनन्द गर्ने केवल प्रभु मात्रै हुनुहुन्छ। सबै परिस्थितिमा धन्यवाद हो, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। बाइबलले भन्छ सबै परिस्थितिमा के हुने? धन्यवाद हुने। भन्नुहोस्, सबै परिस्थितिमा तपाईँ धन्यवादी हुनुहोस्, किनभने परमेश्वरको इच्छा यही हो। हालेलुया, आमेन। धेरैजना मान्छेले के भन्छ, प्रभुको इच्छा मेरो जीवनमा के छ होला, प्रार्थना गरिदिनुहोस् पास्टर बाबा भन्छ है। के भन्छ, प्रभुको इच्छा के हो? हरेक परिस्थितिमा प्रभुमा धन्यवाद। Thank God for every situation. Hallelujah. त्यसपछि एउटा बाइबलले के भन्छ, पवित्र आत्मालाई ननिभाऊ। यदि धन्यवादी हुन सकेन भने पवित्र आत्मा के हुन्छ? निभ्छ है। आनन्दित हुन सकेन भने के हुन्छ? पवित्र पवित्र आत्मालाई ज्वलन्त राखिराख्नको लागि तपाईँ र म के हुनुपर्छ? जोसिलो हुनुपर्छ। हालेलुया। कम अन, अलिक जोसिलो हुनुहोस् न। हालेलुया। यस, आनन्दित हुन्छौँ, धन्यवादी हुन्छौँ भनेदेखि पवित्र आत्मा हाम्रो जीवनमा के गरिराख्नु भएको छ? काम गरिराख्नु भएको छ। इजिकेलको किताबमा हामीले हेरेको थियौँ नि, विराटनगरमा एउटा क्वायर टाइममा, होइन? जति हामी मुभ गर्छौँ पवित्र आत्मा त्यति नै मुभ हुन्छ। जति हामी दौडन्छौँ पवित्र आत्मा पनि त्यति नै दौडनुहुन्छ। सुतेर बसिरहन्छौँ, पवित्र आत्माले केही पनि काम गर्दैन। हालेलुया, होइन? त्यसपछि एउटा बाइबलले भन्छ, ए अगमबानीलाई तुच्छ नठान है। भन्नुहोस् त एउटा अर्कोलाई, अगमबानीलाई तुच्छ नठान। अगमबानीले हाम्रो भविष्यलाई के गर्छ? निर्देशन गरेको हुन्छ। यो वर्ष परमेश्वर हामीसँग बोल्नु भएको छ कि यो वर्ष हाम्रो लागि के हुन्छ? आशा अनि पुनर्स्थापनाको वर्ष हुन्छ। परमेश्वर बोल्नु भएको छ, भन्नुहोस्, हरेक घोषणा गर्नुहोस्, 2025 सालको हरेक दिन मेरो लागि के हुन्छ? आशा अनि पुनर्स्थापनाको वर्ष हुन्छ। हरेक दिन मेरो लागि आशा अनि पुनर्स्थापनाको दिन हुन्छ। किनभने परमप्रभुमा आशा राख्नेहरूको बल के हुन्छ? फेरि नयाँ हुन्छ। हालेलुया। म घोषणा गर्छु हरेक मण्डलीको लागि, तपाईँको लागि, घर घरमाको लागि, मेरो छोराछोरीको लागि मैले घोषणा गरेको छु कि परमप्रभुमा आशा राख्नेहरूको बल फेरि नयाँ हुनेछ। हामीलाई नयाँ बनाउनुहोस् भन्नु तपाईँले। हालेलुया। अनि मत्तीको किताब 5:44 तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति पनि के गर? प्रार्थना गर। आमेन। हामी हाम्रो छोराछोरीको निम्ति हामीलाई प्रार्थना गर्न केही जस्तो लाग्दैन। उनीहरू जतिसुकै बदमासी भए तापनि है, उनीहरूको लागि हामी प्रार्थना गर्न केही जस्तो लाग्छ? लाग्दैन। तर तपाईँलाई गाली चाहिँ कसैले तपाईँलाई मन दुखायो भने उनीहरूको लागि प्रार्थना गर्न सजिलो हुन्छ र? नाम पनि लिनु मन लाग्दैन, सम्झना समेत पनि गर्न मन लाग्दैन। हो कि होइन शङ्कर दिदी? हो। तर बाइबलले के भन्छ? तिमीहरूलाई सताउनेहरूको निम्ति पनि तिमीहरू के गर? प्रार्थना गर। भन्नुहोस् तपाईँले एउटा अर्कालाई, तपाईँलाई सताउने, तपाईँको मन दुखाउने, तपाईँलाई दुःख दिनेहरूको निम्ति अरूको भन्दा अरूलाई भन्दा पनि बढी प्रार्थना गर्नुहोस्। हालेलुया, हालेलुया। बाइबलले भन्दछ पहिलो तिमोथीको किताब 2 अध्यायको, यसकारण सबै ठाउँमा पुरुषहरूले पवित्र हात उठाएर बिना क्रोध बिना विवाद प्रार्थना गरून् भन्ने म चाहन्छु। स्त्रीहरूले प्रार्थना गर्दाखेरि हात उचालेर प्रभु धन्यवाद भनेर गर्नु सजिलो हुन्छ स्त्रीहरूको लागि है, तर पुरुषहरूको लागि हात उठाउन गाह्रो हुन्छ। तर पावलले तिमोथीलाई के भन्नुभयो? म चाहिँ यो चाहन्छु कि यसकारण सबै ठाउँमा, एक ठाउँमा मात्रै होइन, मण्डलीभित्र मात्रै होइन है, तर पुरुषहरूले भन्नुहोस्, पुरुषहरूले, कतिजना पुरुष हुनुहुन्छ सबैमा? ओके, ल हात उठाउँदा हामी है, यो हात उठाउनु भनेको के हो? हामीले यो सरेन्डर गर्नु हो है। हात उठाउनु भनेको के हो? सरेन्डर गर्नु। बाइबलले के भन्दछ? सबै ठाउँमा पुरुषहरूले पवित्र हात उठाएर बिना क्रोध बिना विवाद के गरौँ? प्रार्थना गरौँ। आमेन भनौँ न। हालेलुया, आमेन, हालेलुया। अनि त्यसपछि एउटा बाइबल याकूबको किताब 5:13 र 16 भन्छ, के तिमीहरूमा कसैले कष्ट भोगिरहेछ? के कोही आनन्दित छ? के कोही आनन्दित छ? गाह्रो भएको छ, त्यसले के गरोस्? त्यसले प्रशंसाको भजन गाओस्, त्यसले गीत गाओस्। यसकारण तिमीहरूले एकले अर्कासँग आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति के गर? प्रार्थना गर। एक अर्कासँग हामी प्रार्थना गर्छौँ, किन? हामीलाई परमेश्वरले पुरा रीतिले निको पार्न चाहनुहुन्छ। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ।
एफिसी 6:18 सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा के गर? प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूसँग, सब सन्तहरूका निम्ति प्रार्थना गरिरह। तपाईँले अगुवाको निम्ति प्रार्थना गर्नुहोस्, ड्याड ममको लागि प्रार्थना गर्नुहोस्, मम्मी र मेरो लागि प्रार्थना गर्नुहोस्। हामीलाई परमेश्वरले दिनुभएको बोलावट, दर्शन, बोझहरूको निम्ति हामी निरन्तर प्रभुको सेवामा हामीहरू लागिरहन सकौँ। हालेलुया। अनि फिलिप्पीको किताब 4:6 भन्छ, कुनै कुरामा चिन्तित नहो। सकिन्छ? निर्जला चिन्तित नहुन सकिन्छ? गाह्रो हुन्छ, होइन? तर बाइबलले के भन्छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हो। तपाईँसँग जे जति छ, तपाईँलाई चित्त दुखाएको कुरो छ, मनका कुराहरू छ, नमिलेका कुराहरू छ, बोझका कुराहरू छ, सबै कुराहरूमा धन्यवाद सहित परमप्रभुमा के गर, त्यो प्रार्थनामा जाहेर गर भनेको छ। हालेलुया। त्यही कारण प्रार्थना गर्ने मानिसहरू नथाक्नुहोस् है, प्रार्थना गर्ने योद्धाहरू नथाक्नुहोस् है। कोही पनि हामी हरेकजना, अनि बाइबलले भन्दछ कलस्सीको किताब 4:2 सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहो र मैले बोल्नुपर्ने वचन खुलस्त पार्न सकौँ। पावलले के भन्नुहुन्छ कलस्सीको किताबमा, मेरो लागि प्रार्थना गर है, धन्यवाद सहित सतर्क भएर प्रार्थना गर, ताकि मलाई शैतानले यताउता नढल्पलाओस्, मलाई परीक्षाले यताउता नतानोस्। है, सतर्क भएर धन्यवाद सहित प्रार्थनामा लागिरहो। अर्को शनिबार जसले वचन बाँड्छ, प्रचार गर्छ, उसको लागि प्रार्थना गर्नुहोस्। आउनेवाला दिनमा घरेलु सङ्गतिमा जसको वचनको सेवकाई छ, प्रार्थना गर्नुहोस्। सञ्चालन गर्दैछ, प्रार्थना गर्नुहोस्। है, जवान सङ्गतिमा जसले जिम्मेवारी पाउनु भएको छ उसको लागि प्रार्थना गर्नुहोस्। बाल सङ्गतिमा जसले जिम्मेवारी पाउनु भएको छ उसको लागि प्रार्थना गर्नुहोस्, ताकि उनीहरूले खुलस्त भएर परमेश्वरको वचनलाई के गर्न सकुन्, घोषणा गर्न सकुन्। हालेलुया, आमेन। अनि अर्को हाम्रो के छ, इफेक्टिभ भनेको प्रभावशाली। अघि मैले सबै एक्सप्लेन गरेको छु, मैले तपाईँलाई वचनबाट मात्रै मैले तपाईँलाई घोषणा गर्दैछु। याकुबको किताब 5:15 भन्छ, विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ। विश्वासको प्रार्थनाले के गर्छ? बिरामीलाई बचाउनेछ। मैले सबैभन्दा पहिला सिकेको वचन यही हो। प्रार्थना गर्नको लागि के हो, मलाई थाहा छैन कसरी प्रार्थना गर्ने। प्रार्थना गर्नको लागि प्रार्थनामा के के भन्ने पनि थाहा छैन। एकजना भाइले मलाई प्रार्थना गर्न लानुहुन्थ्यो, कोही रोगी बिरामी छ भनेदेखि ल दाजु प्रार्थना गरिदिनुहोस् त, म बिरामी छ भनेर भन्नुहुन्थ्यो। अनि अरू मलाई केही पनि थाहा छैन, वचन पनि थाहा छैन, कुन वचन बोल्ने कुन वचन दाबी गर्ने त्यो पनि थाहा छैन। तर विश्वासबाट मलाई विश्वास थियो कि परमेश्वरले प्रार्थना सुन्नुहुन्छ, प्रार्थनाले बिरामीलाई निको पार्छ। हात राखेर प्रार्थना गरिदिन्थेँ, के भन्थे त्यो पनि थाहा छैन प्रार्थनामा। है, हात राखेर प्रार्थना गरिदिन्थेँ। अनि भोलिपल्ट त्यो भाइले आएर भन्नुहुन्थ्यो मलाई, दाजु हिजो तपाईँले प्रार्थना गर्नुभएको बिरामी थियो नि, निको भएन अरे भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि एउटा फोनमा प्रार्थना गर्न लाउँथ्यो, फोनमा प्रार्थना गर्थे। अनि उहाँले आएर फेरि मलाई भन्नुहुन्थ्यो कि दाजु तपाईँले फोनमा यसो गर्नुभएको थियो नि, निको भयो अरे। है, अस्ति एकजना इन्डियाबाट मलाई फोन गरेको थियो, बाबा मलाई यस्तो यस्तो दुःख भइराखेको छ, सपना यस्तो नराम्रो नराम्रो देख्छु, यस्तो यस्तो भएको छ भनेर भन्थ्यो। मैले भने ल मैले तेरो लागि प्रार्थना गरेको छु, प्रभुले निको पार्नु भएको छ। भोलि बिहान मलाई फोन गरेर भने भनेर भन्दै थियो। बिहानै मलाई फोन गर्नुभएको थियो। अनि भन्दै थियो तपाईँले प्रार्थना गरिसकेपछि म धेरै राम्रोसँगले सुतेँ, मलाई त्यस्तो कुनै सपनाहरू आएन, मलाई एकदम शान्ति अनुभव भएको छ। के को कारणले? विश्वासको प्रार्थनाले बिरामीलाई बचाउँदैछ। विश्वास को कोसँग विश्वास छ? को कोसँग विश्वास छ? हजुर, छ विश्वास छ? भनेपछि तपाईँले त्यो विश्वासमा गरेको प्रार्थनाले के गर्छ? बिरामीलाई बचाउँछ है। आमेन। भनेपछि तपाईँको जीवनबाट परमेश्वरले बिरामीलाई निको पार्न चाहनुहुन्छ कि चाहनुहुन्न? कतिजना गर्न चाहनुहुन्छ? होइन, बिरामी छ पास्टर बाबा आउनुहुँदैन बोकेर हो, अगुवालाई खोजेर हो, होइन। तपाईँ आफै नै त्यो विश्वासमा खडा भएर है, जीवित परमप्रभुको नाउँलाई घोषणा गरेर हरेक किसिमको रोग र बिरामीहरूमाथि तपाईँ अधिकार गर्न सक्नुहुन्छ। अब यो 2025 सालमा परमेश्वरले तपाईँको जीवनमा दान वरदानहरूलाई पनि पुनर्स्थापना गर्दै हुनुहुन्छ। हालेलुया। र परमप्रभुले त्यसलाई निको पार्नु, विश्वाससँगले प्रार्थना गर्ने काम तपाईँको हो, निको पार्ने काम कसको हो? परमेश्वरको हो। भन्नुहोस्, विश्वाससँगले प्रार्थना गर्ने काम मेरो हो, निको पार्ने काम त्यो प्रभुको हो। प्रभुको काम प्रभुलाई छोडिदिनुहोस्, तपाईँको काम तपाईँ गर्नुहोस्। आमेन। अनि यदि त्यसले पाप गरेको छ भने त्यसलाई के हुनेछ? क्षमा हुनेछ। आमेन। त्यसपछि यसकारण तिमीहरू एकले अर्कासँग आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। लुकाको किताब 11:9 भन्छ, म तिमीलाई भन्दछु, माग र तिमीलाई दिनेछ, खोज र तिमीहरूले भेटाउनेछौ, ढकढक्याऊ र तिमीहरूका निम्ति खोलिनेछ। बाइबलले भन्दछ, हेर, तिमीले माग न दिन्छ, खोज न ढकढक्याऊ, खोज न तिमीले भेटाउनेछौ, ढकढक्याउ न तिमीहरूको निम्ति उघार्नेछ। तिमीले खोज्दै खोज्दैनौ, ढकढक्याउँदै ढकढक्याउँदैनौ, तिमीहरू आउँदै आउँदैनौ, अनि कहाँबाट दिने त? हालेलुया। आमेन। त्यस पछाडि हिब्रूको 4:16 भन्छ, यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाऊ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। साहस, you need boldness. प्रार्थनामा आउनको लागि तपाईँलाई के चाहिन्छ? साहस चाहिन्छ। वचन सुन्नको लागि तपाईँलाई साहस चाहिन्छ। आराधनामा आउनको लागि साहस चाहिन्छ। मण्डलीमा आउनको लागि पनि तपाईँलाई साहस चाहिन्छ। हालेलुया, हालेलुया, आमेन। आज धेरै मान्छेलाई सबै कुरा मनपर्छ, प्रार्थनामा साह्रै अल्छी लाग्छ है, किनभने शैतानलाई थाहा छ यसले परमेश्वरसँग प्रार्थना गर्न थाल्यो भने यो त परमेश्वरसँग एकदम नजिक हुन्छ, परमेश्वरले नजिकसँग परमेश्वरसँग नजिक भयो भने त परमेश्वरले त्यसलाई त छोड्नुहुन्न। हेलो, अनि शैतान के छ? चलाक छ। त्यही कुरो त शैतानले चाहन्छ, तपाईँ र म परमेश्वरसँग टाढो भएको होस्, परमेश्वरसँग बातचितै नगरेको होस्, श्रीमान श्रीमतीको बिचमा बोलचालै नहोस्। छिमेकीले त्यही त चाहन्छ नि, शत्रुले त्यही त चाहन्छ नि, चाहँदैन? हेलो, चाहँदैन? चाहन्छ। त्यस कारणले गर्दाखेरि के हुन्छ, तपाईँ र म प्रभुको नजिक आउनुपर्छ, साहस हुनुपर्छ। यूहन्नाको किताब 16:24 भन्छ, अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेका छैनौ, माग अनि तिमीहरूले पाउनेछौ, यसरी तिमीहरूको आनन्द पुरा हुनेछ। मागेको कुरो तपाईँले पाउनुपर्छ, तपाईँ के हुनुहुन्छ? ए भनेर भन्नुहुन्छ। आज सानो नानीलाई गिटार किन्दैछ यादवले है, अनि ल्याएर उसले गिटार उसले बजाउन आउँदैन है, तर पनि उसले आएर यहाँ बजाइरहेको थियो। मलाई देख्नु बित्तिकै भनेर देखाउँदै थियो, कति खुसी हुँदै थियो। उसले छेउमा गएर आराधनामा पनि बजाउँदै थियो है। ऊ के भएको थियो? पुरा आनन्दित थियो, एक्साइटेड थियो, किनभने उसले मागेको चाहना गरेको कुरो उसले पाएको थियो। हालेलुया। आमेन। तपाईँले मागेको कुरो कसले दिने हो? पास्टरले होइन, अगुवाले होइन, अर्को विश्वासीले होइन, अर्को सहयोगीले होइन। तपाईँले मैले मागेको हरेक कुराहरू परमप्रभुले तपाईँले मेरो निम्ति दिन चाहनुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ। यदि विश्वास गर्ने हुनुहुन्छ भने जोरले ताली बजाएर एउटा विश्वासको ताली बजाइदिनु, ताकि परमप्रभुले त्यो गर्नु हालेलुया, हालेलुया, आमेन। अनि बाइबलले भन्दछ अर्कोमा आर भनेको रेभलेसन अफ अनसर्चेबल थिङ्स, गोप्य कुराहरूलाई प्रकाशमा ल्याउँछ। प्रार्थनामा यर्मियाको 3:33-3 भन्छ। कतिजनालाई थाहा छ यर्मिया 33:3? ल जोडले पढ्नुहोस् त। यही रहेछ। ल यही छ, सबले पढिदिनुहोस् ल एउटै आवाजमा। 1 2 3। आमेन। मलाई पुकार कसले भन्नुभएको छ? परमेश्वरले। ए मलाई पुकार र म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। कतिजना परमेश्वरको गहिरो र गुप्त कुराहरू जान्न चाहनुहुन्छ? Call on to him. उहाँलाई पुकार परमेश्वर प्रतिज्ञा पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया, आमेन। त्यसपछि आएर जति हामी परमेश्वरको गोप्य र रहस्यका कुरा जान्दछौँ त्यति नै हामी प्रभुको नजिकमा आउन हामीलाई के हुन्छ? सजिलो हुन्छ। हालेलुया। त्यसपछि एउटा अन्तमा एस भनेको स्यान्क्टिफिकेसन अफ his creation, परमेश्वरको सृष्टिलाई पनि हाम्रो प्रार्थनाले के गर्छ? शुद्ध तुल्याउँछ। परमेश्वर तपाईँ र मैले प्रार्थना गर्दै गर्दाखेरि सबै कुराहरू हामीलाई फाइदै फाइदा छ, बेफाइदा कहीँ देख्नुभयो त? हजुर, भनेपछि प्रार्थना गर्ने कि नगर्ने? प्रार्थनामा समय बिताउने कि नबिताउने? बिताउने। फाइदा छ कि छैन? छ। नमिलेका कुराहरू पनि परमेश्वरले मिलाउन सक्नुहुन्छ। कतिजना विश्वास गर्नुहुन्छ? Let's give the Lord a big hand. हामी परमप्रभुलाई जोरदार ताली बजाएर हामी धन्यवाद दिन्छौँ कि परमप्रभुले यो गर्न सक्नुहुन्छ। पहिलो तिमोथीको किताब 4:4 पदले भन्छ, परमेश्वरले सृजनु भएको हरेक कुरा असल छ। भन्नुहोस्, परमेश्वरले सृजनु भएको हरेक कुरा असल छ र धन्यवाद साथ ग्रहण गरे कुनै थोक पनि इन्कार गरिनु पर्दैन, किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याइन्छ। अब ध्यान दिनुहोस् है, जब हामी प्रार्थना गर्छौँ नि, प्रार्थना गर्दाखेरि के हुन्छ? तपाईँ र मेरो जीवनमा तपाईँ र मलाई कसैलाई दियो है, दुश्मनले शत्रुले तपाईँ र मलाई यहाँ विष नै हालेर दियो भने पनि है, हामी जब वचनद्वारा यसलाई शुद्ध तुल्याउँछौँ, प्रार्थनाद्वारा हामी यसलाई अर्पण गर्छौँ भने यो पनि परमेश्वरले के गर्नुहुन्छ? शुद्ध गर्न सक्नुहुन्छ। साधु सुन्दर सिंह, साधु के सुन्दर सिंह होइन, साधु सुन्दर सिंहको जीवन कथालाई पढ्नुहोला। उसलाई मार्नको लागि कतिजनाले के गरे, धेरै कुराहरूमा दुधमा विष हालेर दिए, खानामा विष हालेर दिए, तर परमप्रभुले के गर्नुभयो? उसलाई कुनै पनि विषले उसको शरीरमा हानि गर्न सकेन। साधु सुन्दर सिंह यताबाट टिबेटतिर जानुभएको थियो, कहाँ जानुभयो भन्ने थाहा छैन। उसलाई टिबेटियनहरूले के गर्न थाले, हिउँको खाडल खनेर चाहिँ त्यहाँनिर पुरे। अनि पछिबाट के भयो यो त के भएछ भनेर फेरि 2-4 दिनपछि त्यो उसलाई गाडेको ठाउँमा खोलेर त साधु सुन्दर सिंहै छैन, अर्को ठाउँमा पो साधु सुन्दर सिंह निस्किरहेको। परमेश्वरले महिमाको काम गर्नुहुन्छ। हालेलुया। तर बाइबलले के भन्छ? परमेश्वरको वचन भन्नुहोस् त र प्रार्थना। प्रार्थना मात्र होइन, यदि प्रार्थना मात्रै गर्नुभयो भने के हुन्छ? त्यो त एउटा धर्म कर्म गर्ने मानिसको प्रार्थना जस्तै हुन्छ। तर बाइबलले भन्छ वचन र प्रार्थनाले के गर्छ? शुद्ध तुल्याउन सक्छ। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि हामीहरू परमेश्वरसँग प्रार्थना गरौँ। बाइबलले भन्छ प्रे कन्टिन्युली, सधैँ निरन्तर के गरिराख्ने? प्रार्थना गरिराख्ने। हामीलाई अर्को स्लाइड दिनुहोस् त। प्रे कन्टिन्युली, हामी निरन्तर प्रार्थना गरौँ ताकि हामीहरू अघि बाइबलमा जति पनि हामी पढेका छौँ, अब उसको दिनहरूमा यो आशा अनि पुनर्स्थापनाको वर्षमा हाम्रो बलले होइन, हाम्रो ज्ञानले होइन, हाम्रो बुद्धिले होइन, तर यो सबै कुराहरू गर्न सक्ने के हुनुहुन्छ? परमप्रभु परमेश्वरको आत्माले मात्रै गर्न सक्नुहुन्छ। परमेश्वरको आत्मालाई काम गर्न दिनको लागि तपाईँ र मेरो जीवनमा के हुनुपर्छ? प्रार्थनाको जीवन हुनुपर्छ। आउनुहोस्, हामी आफ्नै ठाउँमा खडा हौँ। हामी एउटाले अर्काको हात समातौँ। अनि तपाईँ आज यसलाई अफ गरिदिनुहोस् है। तपाईँ आजसम्म कहिले पनि चाहिँ तपाईँले आवाज निकालेर प्रार्थना गर्नुभएको थिएन है। त्यो आजसम्म तपाईँले ननिकाल्नु भएको त्यो आवाज